भारतसँग सीमाना जोडिएको सुदूरपश्चिम प्रदेशमा निपा भाइरसको जोखिम रोकथामका लागि उच्च सतर्कता अपनाइएको छ। भारतका केही प्रान्तहरूमा निपा भाइरसको संक्रमण पुष्टि भएसँगै सुदूरपश्चिम प्रदेशका सीमावर्ती क्षेत्रमा पनि जोखिम बढेको छ। भारतबाट आउने व्यक्तिहरूका लागि सीमानाकामा डेस्क मार्फत नमुना संकलन भइरहेको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुमारले बताउनुभयो।
हाम्रो तयारी कस्तो छ भनेपछि सीमा नाकामा हाम्रा स्वास्थ्य डेस्कहरू छन्, दुईटा छन्, जहाँ चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धीको जनशक्ति छ। उहाँहरूलाई हामीले निपा सङ्क्रमितको चाहिँ सम्भवित यस्तो यस्तो खालको लक्षण चिन्हहरू लिएर आउँछन्, त्यस्तो भयो भने तुरन्तै हामीलाई जानकारी गराउनु होला र अस्पतालमा चाहिँ उहाँहरूलाई आइसोलेसनमा पठाउनुपर्छ, त्यहाँ गएर उपचार गर्नुपर्छ र उनीहरूको चाहिँ सँगै अरू आएका मान्छेहरूको पनि परीक्षण गर्नुपर्छ भनेर उनीहरूलाई हामीले भनिसकेका छौँ। स्क्रिनिङको पाटो त्यो छ। अर्को जनचेतनामूलक गतिविधिका कुराहरू पनि हामीले गरिरहेछौँ। पब्लिकलाई अवेर गर्ने काम नेपाल सरकारले पनि गरिरहेछ, हामीले पनि गरिरहेछौँ।
भारतमा घातक निपा भाइरसको संक्रमण बढेकोले त्रिनगर नगोरीफाँटा सीमानाकामा हेल्थ डेस्क मार्फत भारतबाट आउने व्यक्तिमा निगरानी बढाइएको छ। शङ्का लागेका व्यक्तिहरूलाई फरक ठाउँमा राख्ने तयारी गरिएको छ। स्वास्थ्य कार्यालयले प्रदेश प्रयोगशालाको समन्वयमा ठूला प्रयोगशालामा नमुना पठाउने सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयको जनस्वास्थ्य महाशाखा प्रमुख रमेश मलासीले बताउनुभयो।
यो निपा भाइरसको सङ्क्रमण भन्न खोज्नुभयो होला हजुरले, एकदमै सही भन्नुभयो। अहिले त्यसको जोखिम चाहिँ बढी छ। अब हामी कहाँ ओपन बोर्डरकै कारणले पनि यो जोखिम बढी हो। हामीले प्रदेशभरिमा जुन हाम्रो मातहतका निकायहरू छन्, मातहतका निकायहरूमा सबै ठाउँ सङ्घीय मन्त्रालयबाट पनि र यहाँबाट पनि हाम्रो सूचनाहरू सबै ठाउँ पुगिसकेको छ स्वास्थ्य संस्थाहरूमा, मातहतको निकायहरूमा र जस्तो जिल्लाहरूमा स्वास्थ्य कार्यालयहरूले अनि 9वटै जिल्लाहरूमा निर्देशनालयहरू मार्फत पनि यो सूचनाहरू अगाडि बढेको छ। अब हाम्रो एक किसिमको सबै जिल्ला स्तरसम्म र समुदाय स्तरसम्म पनि प्रदेशमा यो ऱ्यापिड रेस्पोन्स टिम, जिल्लामा पनि ऱ्यापिड रेस्पोन्स टिम अनि स्थानीय स्तरमा पनि ऱ्यापिड रेस्पोन्स टिम छ। ऱ्यापिड रेस्पोन्स टिम सबै ठाउँमा अपडेट भएको छ। त्यहाँ पनि एक किसिमको तयारी हुन्छ। अब अहिले कैलालीकै हकमा जस्तो नाकाहरू जोडिने मुख्य जिल्लाहरू भनेको कैलाली, कञ्चनपुर, दार्चुला, बैतडी हो। अब यो जहाँ त्यहाँ हेल्थ डेस्कहरू छन् नाकाहरूमा भएका हेल्थ डेस्कमा भएका साथीहरूलाई पनि यो कुराहरू स्वास्थ्य कार्यालयहरू मार्फत जानकारी भएको छ।
भारतबाट आउने व्यक्तिमा ज्वरोको लक्षण देखिएमा आइसोलेसनमा राखेर नमुना संकलन गरी परीक्षणका लागि पठाउने व्यवस्था मिलाइएको छ। निपा संक्रमणको शङ्का भएका बिरामीहरूसँग व्यक्तिगत सुरक्षाका उपायहरू नअपनाई सम्पर्क नगर्न, बिरामीको हेरचाहपछि हात साबुन पानीले राम्ररी धुन र शङ्का लागेमा ढिला नगरी स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गरिएको छ।
र त्यसै गरी विभिन्न कैलाली जिल्लामा रहेका सरकारी र प्राइभेट अस्पतालहरूलाई कदम कदाचित तपाईँहरूकोमा केस आयो भने पनि तुरन्तै हामीलाई जानकारी गराउनु होला। तिनीहरूलाई चाहिँ एकदम शीघ्र उपचार गर्न पर्ने पर्छ। यसको केस फेटालिटी रेट हाई भएको भएर चाहिँ यदि हामीले बिरामीलाई सकेसम्म चाँडो उपचार गर्न सक्यौँ र उसको घर परिवारलाई पनि हामीले परीक्षण गरेर उपचारको दायरामा ल्याउन सक्यौँ भने योबाट हुने मृत्युदर अत्यन्तै कम गर्न सकिन्छ। र यो धेरै सङ्क्रामक छैन, एक व्यक्तिबाट अर्को व्यक्तिमा धेरै सरिहाल्ने खालको कोभिड जस्तो लगायतको अन्य सरुवा रोग जस्तो छैन। अनि उपचारमा जोड दिन सक्यौँ भने योबाट हुने भयावह अवस्थालाई घटाउन सकिन्छ भन्नेमा चाहिँ हामी तयारी गरिरहेछौँ।
संक्रमण फैलिएको स्थानहरू भ्रमण गरी फर्किएका व्यक्तिहरूलाई निश्चित समयका लागि क्वारेन्टाइन बस्न समेत निर्देशन दिएको छ।